भूमिमा आफ्नो संस्कार, संस्कृति, भाषा, वेशभूषा, हाम्रो मौलिक संस्कारलाई प्रवासमा पनि संरक्षण र सम्वर्धन गर्दै राईहरूलाई मात्र होइन, सिङ्गो नेपाललाई नै चिनाइरहेको हाम्रो यस संस्थाको निष्कर्ष रहेको छ। र प्रवासको भूमिमा यहाँ उत्पन्न भएको विभिन्न समस्याहरूलाई विभिन्न सङ्घ संस्थाहरूसँग एकअर्कामा समन्वय र सहकार्य गर्दै समाधान गर्दै आइरहेको छौँ र आगामी दिनहरूमा पनि यसरी नै अगाडि बढ्नेछौँ भन्ने हामी प्रतिज्ञा पनि गर्दछौँ। र अन्त्यमा आजको यस महाधिवेशनलाई सभ्य र भव्य बनाउनुको निम्ति व्यस्त समयको बावजुद पनि उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथिज्यू साथै उपस्थित सम्पूर्ण तमाम महानुभावहरूलाई फेरि पनि मेरो मनैदेखि नै स्वागत गर्दै मेरो स्वागत मन्तव्य अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। सेवा।
धन्यवाद उपाध्यक्षज्यू। यस पछाडि मैले फेरि पनि अतिथि आसन ग्रहणलाई जोड्न गइरहेको छु। यसका लागि धनकुटा सेवा समाज दक्षिण कोरियाका अध्यक्ष श्री प्रदेश राईज्यू र उहाँ किराँत राई यायोखा दक्षिण कोरिया केन्द्र बाह्रौँ केन्द्रीय कार्य समितिका सल्लाहकार पनि हुनुहुन्छ। उहाँलाई अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सोलुखुम्बुबाट वरिष्ठ उपाध्यक्ष डेनिस शेर्पाज्यू यहाँ उपस्थित हुनुभएको जानकारी राख्छु। यहाँलाई पनि अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस पछाडि औपचारिक कार्यक्रमलाई निरन्तर अगाडि बढाउने क्रममै अब हामी अतिथि आसन ग्रहणलाई तत्काल यथास्थानमा थाती राखेर शुभकामना मन्तव्यको कार्यक्रम सुरु गर्न गइरहेका छौँ। यसका लागि शुभकामना मन्तव्य राखिदिनका लागि किराँत राई यायोखा दक्षिण कोरिया गजेदो शाखाका अध्यक्ष श्री राज राईज्यूलाई शुभकामना मन्तव्य गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस किराँत राई यायोखा दक्षिण कोरिया केन्द्रको तेह्रौँ कार्य समितिका यस कार्यक्रमका सभाध्यक्ष गरिरहने यहाँ कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिको रूपमा पाल्दिनुभएका आदिवासी जनजाति महासङ्घ केन्द्रका अध्यक्ष विष्णु राईज्यू, त्यसै गरी विभिन्न सङ्घ संस्थादेखि।